हजुर यता जाऊँ, कता? त्रिभुवन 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 दामी रहेछ ठाउँ यार। आम्मा ओ गाइस, त्रिभुवन पार्कतिर आएको छौँ है हामी चाहिँ आज। आम्मामा यस्तो अगाडि यस्तो रहेछ फेरि। त्रिभुवन पार्कमा आएको छौँ हामी। रिजल दाई, रिङसेन्जी हेलो, रिजल दाई हेलो, हाई। पानी पानी दामी रहेछ है। कता जाने त? यता सिधै जाने र यता यता पहिला उता जाऊँ न माथि कि यता जान्छ पहिला जहाँ गयो नि भयो है। बबाल यार। ल गाइस, त्रिभुवन पार्कमा आइयो हाम्रो चाहिँ पहिला चोट्यो। यसो यसो हेर्थ्यौँ आजको यताउता क्रियाकलापहरू भनेर चाहिँ बिहानै। ओ यस्तो छ है गाडी गेट चाहिँ हाम्रो। टिकट को छ त? यसो भने हाम्रो टिकट चाहिँ यस्तो छ अगाडि ग्राउन्डहरू सर देख्न सक्नुहुन्छ। रिजल दाई
हाई।
यसो हाम्रो टिकट चाहिँ भर्खरै काटियो। तिनजनाको 150 काटेर आउन सक्नुहुन्छ है तपाईँहरू। भित्रको हेर्न माहौलहरू के कस्तो छ। आम्मा गेट चाहिँ यस्तो छ है अगाडि। हाइट त्यही हो, ग्राउन्डहरू चाहिँ यस्तो छ ठ्याक्क। अनि रिजल दाई र मैले यसो डिसाइड गरेँ कता जाउँ भनेर चाहिँ। यसो रिजल दाई हामी रिजनजी रमाइलो होइन। त्यो माथि जाऊँ न।
एकछिन।
दामी रहेछ माथि यार। के को पार्क होला यार, के को बाजे हो त्यो? पोखरी पनि रहेछ यार यतातिर त। गाइस ल देख्न सक्नुहुन्छ पोखरी सोखरी छ है यतातिर चाहिँ देख्न सक्नुहुन्छ है। आम्मामामा के को मूर्ति होला त यो?
यो नेताको मूर्ति होला नि।
देख्नु हँ? आम्मा कति भऱ्याङ भऱ्याङ चढ्दै जानुपर्छ। ए कस्तो कस्तो छ त ठाउँ सुरुमा?
एकदम
रमाइलो लाग्यो एकदम हो।
एकदम गुड, एकदम राम्रो लागिरहेको छ। हामी अहिले उकालो चढ्दैछ। यस्तो उकालो चढ्नु पाउँदा मलाई खुसी लाग्छ।
खुसी लागिरहेको छ।
एकदम, हँ?
के को मूर्ति हो हेरौँ। रिङजनजी कस्तो लाग्यो तपाईँलाई? ओहो पार्क जस्तो रहेछ आज पुरै घुम्नुपर्छ यता। आम्मामा यस्तो छ मूर्ति, यस्तो यस्तो छ है अगाडि। यहाँबाट चाहिँ माथिबाट यस्तो यस्तो देखिँदो रहेछ। हाई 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 सर, यो ग्राउन्ड साउन्ड, यो पुरै पार्कहरू ट्याक्का मूर्ति। यो के कुन बाजेको मूर्ति हो कुन थाहै छैन, यहाँ के लेखेको छ यस्तो लेखेको गर्नु। पृथ्वीनारायण छ र?
होइन होला।
है पृथ्वीनारायण छ र?
होइन होइन होला। पृथ्वीनारायण शाह गोर्खाको कहाँ यहाँ काठमाडौँमा
ए अँ कुन चाहिँ बाजे हो चाहिँ म चिनेन फेरि। त्रिभुवन भनेपछि ए त्रिचन्द्र हो।
हुनसक्छ।
ओहो गाइस यस्तो छ पछाडिको माहौल यता सर आनन्द
फर्किने एक राउन्ड मारौँ माथितिर।
एकदम दामी लाग्यो ठाउँहरू चाहिँ नयाँ एकदम रोमानीहरू गर्दैछौँ हामी चाहिँ। ओहो हो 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 दाइहरू यतातिर बस्नुपर्छ, उता त्यता फोटो खिच्नुपर्छ उता तल त्यहाँ I love त्रिभुवन भने चाहिँ। आहा खै रिजल दाई कता गयो रिजल दाई? Who is this? हाम्रो रिजल दाई रिजलजी ठिक छ नि?
हजुर, ठिक छ दाइ, एकदम ठिक छ।
ओके ओके, नयाँ नयाँ ठाउँ घुमौँ भनेर कि होइन कति अब होइन, तर यसो हेर्दाखेरि चाहिँ मलाई ठ्याक्क त्यो बाइस धारा
अँ, घुमाउनु त घुम्नै पर्छ।
हजुर हजुर,
ठ्याक्क उता बाइस धारा जस्तै होइन?
अँ, त्यो बाइस धाराको पार्क जस्तै लाग्यो मलाई पनि यसो हेर्दा।
अँ त्यसै लागेको मलाई त। यसो हेर्नुहोस् खासै खोला चाहिँ अलि मैले कति दिनुहुन्छ rating out of this water?
रमाइलो छ।
सफा कतिको सफा छ?
यसलाई त 2 दिन्छु म।
सबै ठिकै छ।
कति?
म चाहिँ 2 दिन्छु।
2 दिन्छु हो। पानी चाहिँ अलिक सफा हुनुपर्ने हो, पानी चाहिँ अलिक फोहोर रहेछ है गाइस यतातिर चाहिँ।
बाइस धाराको लागि चाहिँ 8 दिन्छु म चाहिँ है।
बाइस धारा चाहिँ राम्रो माछा छ र यहाँ?
दामी दामी छ है माछा त्यहाँ त। बबाल बबाल।
दाइ माछा छैन।
न न न, छैन छैन।
ओहो हो हो, उता जाने कि त यता जाने?
यहाँबाट यस्तो जाने हो कि?
रिन्जनजी कता जाने? हामी पहिला यता जाने, जाने कि यता जाने दाइ? आउनु यहाँ पहिला आउनु, अहिले मान्छे प्याक हुन्छ, यता आउनु। तपाईँको यसो छ्याट्ट अहिले सर भिडियो गरौँ न, आउनु। अहिले थम्बनेल हाल्नुपर्छ यसमा हामीले, यो पछाडि ब्याकग्राउन्ड। उ यहाँ बस्नु त यतातिर, यता बिचमा तपाईँहरू यहाँ बस्नु बिचमा, अनि म स्याट्ट यसो ब्याकग्राउन्ड गरेर यसो भिडियो मोडमै गर्छु।
हो,
अनि यतातिर त्रिभुवन, I love त्रिभुवन।
यहाँ यहाँ
ल यस्तो गरेर चाहिँ चन्द्रगिरीमा जस्तै। ल बस्नु तपाईँहरू ट्याक्क आनन्द त्यहाँ तिनजना। आहा त्यो चाहिँ त्यहाँ फेरि देखाउनुहुन्न।
त्यो त देखाउनु हुन्न होइन।
ल बसौँ भाइ, बसौँ।
फ्यामिली फ्रेन्डली च्यानल हो।
है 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 है, ल रेडी है त। आइज रोक्नुहोस् है, म यहाँ निकाल्छु। सिनेमेटिकमा नि हालौँ हल्का। I love Tribhuvan थम्बनेलको लागि नि।
तपाईँले गरेको जस्तै गर्नु।
त्यो भिडियो मोडमै छ
यहाँदेखि ल्याउनु हो नि त, पर्दैन।
होइन, पर्दैन हामीलाई, तपाईँहरूले मात्र। ल ट्याक्क ल गर्नुहोस्।
बस्नु नि त,
बस्ने
होइन बस्ने म होइन, हामी त्यो कुरा यस्तै दाइ र म।
उभिने गर्नु लु।
ल दाइ अनि कस्तो दामी छ नि त होइन?
एकदम एकदम बबाल
यो मलाई ठ्याक्क त्यो चन्द्रगिरीको त ऊ जस्तो भएको, चन्द्रगिरीमा नि यस्तै हालेछ नि नयाँ नयाँ।
हो र,
तर यो रिन्चन चाहिँ 22 धारामा हालेर राम्रो हुन्थ्यो
अँ
दामी छ है।
अँ हेर्नु न।
कसरी बनायो यार यो यार, राम्रो बनाएको छ यार,
ल गाइस यहाँ हेर्नुहोस्, यहाँ यस्तो यस्तो लेखेको छ चन्द्रगिरी।
दामी छ।
अनि
I love
दामी आयो नि।
one होइन,
I love Tribhuvan park, पुरै लभ सेपको के दाइ हो कि नै?
हो हो एकदम।
लभ सेप के आनन्द है, सही हो, ठिक छ, दामी भइरहेछ। सो रिजल्ट दाइ हामी रिन्चन एकदम रमाइलो भइरहेछ, नयाँ नयाँ ठाउँ घुम्दिउँ भनेर चाहिँ।
हजुर
सो यसो नयाँ नयाँ ठाउँमा आइदिउँ भने कति नै अब 22 धारा, अब त्यहाँ अब झोर टोखा कति घुम्यो भने त तपाईँलाई थाहै छैन।
हो
अनि भ्लगमा नि भन्छन् दिदीहरूले यो यस्तो ठाउँमा सधैँ यो झोर जान्छ, मुर्खो भन्दै जान्छ भने आज देखाइदिउँ। अझ हामी दाइ मेरो त सल्लाह थियो उता कहाँ रे जामा चाहिँ गुम्बा जाने भनेर।
जाम तयारी एकदम।
दाइ त तयारी भएको हो, जानुपर्छ, अघि नै फोन गर्नुभयो मलाई दाइले, ल जानुपर्छ। अनि सो त्यस्तै भएर चाहिँ हामी चाहिँ हल्का टाइम नपुगेर चाहिँ आज चाहिँ हामी यतातिर यसो हल्का नयाँ नयाँ ठाउँ त्रिचन्द्रमा चाहिँ यसो घुम्न।
माइक लाउनु भएको छ र?
माइक त ल्याएन मैले हो र, होइन हल्का सुन्दै सुन्दै नेसनलमा त।
अनि कहाँ सुनिन्छ त अनि त्यहाँसम्मको? अनि दाइ
ल रिन्चनजी तपाईँ भन्नुहोस् न त,
हो
रिन्चनजी कस्तो भइरहेछ भन्नु
दामी एकदम न्यानो भइरहेछ होइन, घाम लागेर।
होइन? अँ ल सही हो सही हो। ल ल हामी यता एक्सप्लोर गरौँ है रिजल्ट दाइ।
ओके,
ओके ल ठिक छ। आज हामी रिजल्ट दाइको के ओह सरी सरी रिजल्ट दाइले
ए
हामीले खानेकुरो छोडिदिएको यार।
ल्याइदिएको हाम्रो खानेकुरा है गाई चाहिँ। ओहो यताबाट त के छ र, खासै केही छैन यतातिर त। सो यसो गोलो राउन्ड लाएर यताबाट निस्किने दाइ एकछिन, अनि अहिले यताबाट आउँला है।
हुन्छ हुन्छ।
निस्किने बाटो छ।
सो दाइ दाइ तर रिन्चन र म त धेरै जस्तो घुमेँ हम, तर रिजल्ट दाइसँग म पहिलोचोटि होला यो आउटिङ चाहिँ हाम्रो हो कि नै भन्नु त साँच्ची होइन?
यस यस, एकदम एकदम रमाइलो रमाइलो लागिरहेको, एकदम रमाइलो लागिरहेको छ।
ल गाइस त्यही यो रिजल्ट दाइ मेरो त यो फर्स्ट टाइम हो रिजल्ट दाइसँगको चाहिँ। तर रिन्चनजी र म त होइन धेरै जस्तो त यताउता त
हजुर
हजुर
घुमिरहेको हुन्छौँ।
भइराख्नुहुन्छ हाम्रो।
सो
एकदम एकदम रमाइलो ठाउँ छ।
एकदम रमाइलो छ, दामी छ कि हेर्नु न, आम्मामा पुरा हेर्नु नि डेकोरेसन सेकोरेसन। मूर्ति चाहिँ के को थाहा भएन मलाई है, त्रिभुवन पार्क, नत्र यसको वेबसाइटहरू तल दिइरहेको हुन्छु मैले, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के को, मलाई अलिक एक्ज्याक्टली राम्रोसँग थाहा छैन। सो आज रिजल्ट दाइ हिरो भएर आएको छन्, हजुर हाम्रो रिजल्ट दाइ चाहिँ वाक्कै भएको छन्।
म मक्कै भएछ।
सो यस्तो यस्तो के हो, आगो ताप्ने नि व्यस्त रहेछ के हो त यतातिर त हेर्नु त पुरा धुवा उडिरहेछ लगाए जस्तो छ है ठाउँहरू त।
हुनसक्छ।
आम्मामा ठिक छ नि?
फर्क्यौँ, उतापट्टि जाउँ।
हजुर कता दाइ, यताबाट जाने कि
छैन होला बाटो, यता छैन होला बाटो।
छैन होला बाटो।
हो कि यहाँ यसो हल्का एक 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 यसो चिया खाएर जाने कि?
होइन, यता बाटो यहाँबाट यसरी जाने, यतापट्टि यसरी जाने।
ए कता दाइ? हुन्छ हुन्छ त्यही गरौँ नि त, यता यसरी घुमाउँ न।
अझ खानु नि त यहीँ,
होइन दाइ अलि माथि जाउँला पहिला, सर यताबाट घुमाउँ होइन, पहिला घुमाउँ अनि सर अनि दाइको म्युजिक भिडियो पनि बनाउनु छ रिजल्ट दाइको।
के फरक पर्दैन। मेरो म्युजिक भिडियो त बनाउनु त।
नत्र दाइले चस्मा लाउने मान्छे त होइन, त्यो झिल्के भएर आएको छन् है, हो कि रिन्चनजी? त रिन्चनजीले हेर्नु भएको कि नै हाम्रो त्यो एकचोटि रिजल्ट मेरो त्यो कमेडीवाला फोनमा उहाँले हेर्नु भएको रहेछ कि, मैले सेयर पनि गरेको थिएन अझ रिन्चनजीलाई।
हेरिरहेको छु कमेडीवाला।
हो,
ट्याक्क त्यो नोटिफिकेसन आउँदो रहेछ होइन रिन्चनजी, सब्सक्राइब गरेपछि चाहिँ
नोटिफिकेसन आउँछ नि त, अनि त्यहीँबाट म त्यो
त्यहाँबाट हेर्नु। त्यो मलाई त्यस्तो सेयर गर्न जरुरी नै छैन छन त, हो कि नै होइन?
हो दाइ,
मेसेन्जरहरूमा यताउता के सेयर गर्न जरुरी नै छैन। त्यो सब्सक्राइब गरेपछि मान्छेले हेर्छन्, कसैले हेर्छ हेर्ने, अब त्यो मान्छेहरूमा भर पर्दो रहेछ नि त।
मान्छेमा भर पर्छ नि त।
सो रिजल्ट अब नेक्स्ट भिडियो पनि बनाउनुपर्छ हाम्रो छिटै।
नेक्स्ट म्युजिक भिडियो बनाउने हो।
सो आज दाईको चाहिँ ऊ पनि होला, कति भित्र मात्र म्युजिक भिडियो गराउनु भने आज बाहिर
आज चाहिँ एकदम नेचुरल ठाउँ, एकदम नेचुरल प्लेस, नेचुरल म्युजिक भिडियो बनाइन्छ नि।
नेचुरल ठाउँमा। ओहो हो हो, के यस्तो यार,
भित्र भित्र होइन, बाहिरबाट जाउँ न अब।
यता जाँदै कता, यता नजाऊँ, यता यता भयो, यताबाट जाऊँ, बाहिरबाट जाऊँ, कताबाट जाने? ए यताबाट जाऊँ, उताबाट गएको त। यहाँ चाहिँ अलि नयाँ नयाँ बन्दै जस्तो लाग्यो मलाई, जहाँसम्म चाहिँ नयाँ नयाँ बने जस्तो लाग्यो, किनभने हेर्नु न यहाँ पानी नै हाल्न बाँकी होला जस्तो लाग्यो, हो कि नै चाहिँ त्यस्तो लाग्यो मलाई।
त्यही होला होला, हुनसक्छ दाइ।
जाऊँ त कता गयो रिजल्ट दाइ, रुक्नु है गाइस, ठाउँ चाहिँ बवाल छ है एकदम, तर हामीले नेटमा हेऱ्यो भन्दा चाहिँ एकदम राम्रो छ।
हुन्छ हुन्छ।
हो कि रियलमा।
नेटमा हेरेर मात्र त्यस्तो
तर त आज हामीले नेटमा हेरेको थिएँ कि ठ्याक्क यो ठाउँ कहाँ हो भने ट्याक्क यसो यहाँ देखाइदियो नि त।
हो र भाइहरू पढाइ लेखाइ भएको भाइहरू छ, सबै थाहा पत्ता लगाउँछ, कहाँ कहाँ जानुपर्ने, कहाँ कहाँ के के जानुपर्ने सबै थाहा हुन्छ भाइ।
मलाई त सबै थाहा हुन्छ दाइ। ल हुन्छ एकदम छ हजुर।
म अनपढ मान्छे
ल ठिक छ गाइस, अब हेरौँ यसो एक्सप्लोरहरू तपाईँलाई नि गराउनेछौँ होइन। को को आउनु भएको छैन म तपाईँलाई डिटेलहरू तर लोकेसनहरू नि छोडिरहेको हुन्छु, यसो हेर्नु होला यसो होइन रिजल्ट हो कि नै।
हो भाइ हो।
यस्तो बस्ने प्रतिष्ठा लाइन छ यहाँ, यस्तो छ है पुरा चाहिँ गेटबाट छ यस्तो छ। ओहो हो हो हो, अन्त पारी चाहिँ के छ यार गाइस, त्यो पारी चाहिँ के होला है, मन्दिर पनि छ यतातिर त। यसो आम्मामा के यस्तो माथि माथि यस्तो यो बेमा लगाउने चाहिँ होइन त रिन्सिनजी, यहाँबाट चाहिँ अलिक मूर्ति क्लियर देखिन्छ कि अलिक खासै जुम नहुने क्या रिन्सिनजी, यहाँ योबाट क्या यताबाट हँदै
केमा चाहिँ यसमा
हजुर
जुमै नहुने क्या भिडियो राम्रो। त्यो अर्को छ नि एउटा आहा नि S24 भन्ने स्यामसङको कै, त्योबाट चाहिँ अलिक जुम होला जस्तो छ होइन।
हजुर एक्स्ट्रा 100x 100x।
100x होइन,
त्यही त।
100xबाट पनि राम्रो राम्रो हुन्छ। उता के हो दाइ, उता जाने र हरिलाई
यहाँबाट यसरी आउनुपर्ने हो नि, जाने हो यहाँ,
होइन उता यता अहिले हाम्रो उताबाट यसो घुमेर।
आज त घुम्ने हो नि सबै।
ल हेर्नुहोस् गाइस, पुरा जङ्गलै जङ्गल, घना जङ्गल। रिजल दाइ
हेलो
ओके ओके ठिक छ। ओहो के हो यो, आम्मा खोलाहरू पनि बिस्तारै फेरि खोलाहरू राम्रो रहेछ। सुन्दरी जलमा नि यस्तै हुन्थ्यो अलिअलि, अलि यो सफा फोहोर छ।
खोला आयो अन्त फोहोर छ यो त।
यस्तो यस्तो खोला पनि देख्न सक्नुहुन्छ।
खोला आयो कि नाला आयो?
खोला रिजल दाइ ठिक छ नि, रमाइलो भाइ चाहिँ।
एकदम गुड एक्सलेन्ट।
ओके ओके ठ्याक्क आज अघि रिजल्ट दाइ आज सिक म त तपाईँ एक दुई बजीतिर आउनुहुन्छ भनेको ठ्याक्क फोन गरिहाल्नु भयो। दाइले त एकदम टाइम चाहिँ पक्र्नुहुन्छ कि रिजल्ट दाइले चाहिँ।
अरे यार म त टाइम त एकदम ठ्याक्क बोलेपछि बोल्यो, दुधको दुध पानीको पानी भन्ने मान्छे हुनु।
बोलेपछि बोल्यो। पानी त्यो त छुट्याउन रिजल्ट दाइलेबाट सिक्नुपर्छ। ठ्याक्क भने जस्तो भयो नि त, हिजो देश सल्लाह भएको थियो तर जामा चाहिँ गुम्बा चाहिँ पछि जाम्ला त अब फेरि।
अब जाने हो,
यता तल के जाने दाइ, त्यहाँ ऊ छ त के हो त्यहाँ, त्यहाँ त नजाऊँ, बच्चाहरू खेलाउन जान्छ होइन, त्यता त नजाऊँ।
तल किन जाने हो यता किन?
ओहो के हो जनावरहरू हो क्या दाइ, यो चाहिँ कतै कहाँ हो?
हजुर
ए के यता पसल छ भने
पसल पसल किन त यता हामीले पसलै पाइँदैन, पसलमा पाउने चिज चाहिँ हामीले ल्याइसक्यो
होइन, चियाको लागि पाउरोटी त ल्याउनै पर्यो नि होइन नि।
चिया र पाउरोटी।
अब रिजल्ट दाइले चिया खानु न भन्नुहुन्छ अब के अन्त।
अब भरे अब भाइहरूको अब
ल गाइस यता बन्दोबस्त रहेछ सर, एरिया त ठुलै रहेछ रहेछ है, ठुलो त ठुलै छ है।
ठुलो
आमामा पसल नै छ है त, पसलको बन्दोबस्त नै छ है गाइस। ल भित्र आएपछि चाहिँ बस्ने ठाउँ नि रहेछ।
यहाँ चना चटपट कुरकुरे चिप्स सबै कुरो पाउँछ।
ए म चना चटपट लैजानु पर्यो। हो हो
चटपट बन्दा नि बन्नु त है।
चटपट लगेर जाऊँ न त।
बन्छ त्यहाँ।
सोध्नु त रिन्सिन्छ त्यहाँ दाइलाई। ल गाइस ठ्याक्क पसल रहेछ है यहाँभित्र चाहिँ। सकभर बाहिरबाट नल्याउनु होला, भित्रै पसल छ, किन ल्याउनु पऱ्यो र होइन दाइ।
हजुर हजुर हो र, खतरा खतरा।
ओह दाइ खतरा आएको छ। यस्तो यस्तो बस्छ ट्याक्क दाइ फोटो खिचे जस्तै।
ओके
यसरी म स्क्रिनसट गर्छु भिडियोबाट है। उताबाट आसो गर्नु न, हल्का यसलाई म्युजिकमा हाल्नुपर्छ आज। ल सर आउनु यताउता, यताबाट अलिक क्लियर आउला जस्तो छ हेर्दा यार।
ल ल
यताबाट अलिक छैन रिन्छ चाहिँ केही छैन, चटपटा सटपटा टाइप।
छैन बन्दैन खै मैले चटपटे चाहिँ छैन भन्यो, त्यही सोधेको थिएँ मैले।
ए एउटा कुरकुरे लैजाऊँ न त, ऊ त्यो करेन्ट जस्तो है।
के रे कुरकुरे?
तपाईँले के भन्नुभयो?
हुन्छ।
त्यो अलिक चिप्सहरू लैजानु न त, त्यो चाहिएको त्यही हो त, त्यो सिद्धान्त हो
अँ त्यो लैजाऊँ ल। अँ हुन्छ हुन्छ, किन त्यही किन ऊ चिप्स।
त्यो त तपाईँहरूले सिद्धान्त के किन्नु भने
के लैजान्छ मैले चिकन?
के लिनु भने
यो त होइन अलि क्रन्ची टाइपको के।
कति हजुर यसको? यो के हुन्छ त?
कति रे अलि चटपटा हुन्न होला क्या त यो।
100 किन हुन्छ?
अलि उयो कुरकुरा छ है, ल लगाउँ न ल।
कुन त्यो?
अँ कुइस के लगाउने, यही ठिक हुन्छ ल, यही ठिक छ।
यो ठिक छ नि, ल एउटै त, यो अलिक डोरेको छ क्या, यो 120 भने होइन, कति 100 कति हुनु?
यो वाला लाग्छ है, यो वाला चाहिँ कति रे दाइ? कति रे? कति रेलाई? 120 म त अलि मसला छैन जस्तो लाग्छ हो।
होइन यो झन् राम्रो हुन्छ नि, लाइट लाइट राम्रो। यहाँ चिप्स किनेछ, उहाँ बबी भाइले चाहिँ हाम्रो one of the best my brother हुनुहुन्छ। हाम्रो रिन्जन भाइ त्यहाँ उभिरहेछ। हाम्रो ह्यान्डसम भाइ, एकदम ह्यान्डसम ह्यान्डसम यङ भाइ चाहिँ यहाँ हुनुहुन्छ। सबै यङ यङ छ भाइहरू। हाम्रो बबी भाइले चाहिँ अब चाहिँ यहाँ चिप्सहरू के के किन्दैछ। हाम्रो
ओ गाइस, ल ल, चिप्स चिप्स किनिसक्यो, च्याट्टा अब चियासँग डुब्दै। आम्मा, टोइलेटको सुविधा नि त्यता है, त्यता रहेछ।
छ सबै सुविधा।
कता बस्ने त? एकछिन यसो घुम्ने है, पहिला घुमौँ एकछिन। च्याट्टा लगाएर देख्न सक्नुहुन्छ, यता पोखरी जस्तो नि छ, के हो पोखरी जस्तो, तर पानी छैन है, यस्तो छ पुरै। आहा, कति दिनुहुन्छ दाइ यो ठाउँलाई चाहिँ 10 आउट अफ तपाईँले चाहिँ?
Phone number 5 number.
5 out of 10, okay.
Yes
अनि चाहिँ यो
के त है
आउट अफ 10 रेट कति दिनुहुन्छ दाइ?
ठाउँ दाइ? आउट अफ 10 चाहिँ राम्रो छ दाइ यो ठाउँ। 8 9 होइन, ठिक छ नि होइन, राम्रो छ नि ठाउँ त, ठिकै छ।
ठिक छ। हाम्रो रिजल्ट दाइले 5 दिनुभयो, मैले चाहिँ दिन्छु 8 8 होइन। यहाँ चाहिँ पिकनिक हुँदैछ है गाइस, पिकनिक गर्ने भइरहेछ है यता। अर्को भिडियो खिच्नु नि भएन फेरि।
खिच्ने।
ऊ त्यहाँ माथि जाऊँ है त हामी है,
माथि जाने हो र?
के अन्त माथि सर यसरी घुमेर आउने। यो नि त्यही होइन, यो कताबाट हामी जाने गेम पिकनिक स्पोट एउटा, यो चाहिँ पिकनिक स्पोट जस्तो नि हो, एकदम रमाइलो छ। यसो गरौँ दाइ, रिजल दाइ उता जाऊँ माथि, त्यहीँ बसौँ ल होइन।
ओके,
अहिले फर्किनु सर यसो घुमेर त्यताबाट ऊ गरौँला है।
यस यस,
आज ट्याक्कै दाइले मैले अब छुट्टीमा आनन्द रमाइलो भइरहेको छ। त्यस्तो कहिलेकाहीँ त काम कति काम गर्ने कि कति काम गर्नु भने हल्का रिफ्रेसमेन्टको लागि।
रमाइलो भएर कति काम गर्ने। यस
तर नेटमा हेरेँ चाहिँ लास्ट सानो थियो दाइ यो ठाउँ चाहिँ, तर यसो भित्र आउँदाखेरि त आम्मामा भित्र अलि चाहिँ ठुलो रहेछ दाइ।
हो, भित्र ठुलो छ,
है तेरी यत्तिको भनेको त यहाँ त धेरै राम्रो नि दाइ।
राम्रो।
यो चाहिँ हाम्रो के लोकेसन चाहिँ ट्याक्क तपाईँको कहाँ रे दाइ, कहाँ रे चन्द्रगिरी चेकपोस्ट के अरे के ठाउँ भन्छ यसलाई दाइ?
चेकपोस्टै हो
लोकेसन चाहिँ चेकपोस्टनिर चाहिँ हो। यताबाट जाने दाइ, यताबाट जाने।
होइन?
लगाए जस्तो छाताहरू छ है। ओहो अझ होटल रहेछ त, कस्तो माथि राखेको त होटल पनि नजाने ठाउँमा त्यहाँ।
मान्छे आउँछ नि त, आउँछ।
है चिप्लोटी खेल्नु पनि पर्छ क्या दाइ,
अफकोर्स
होइन?
खेल्न सकिन्छ।
ए यसरी गोलो राउन्ड लाएर रहेछ नि त हामी जाने त्यता होइन?
हो,
ल हेर्नु गाइस, अझै एरिया ठुलो छ, उताबाट यसरी घुमेर अझ ऊ त्यता।
उयो त्यो के हो त्यो?
ओहो बबाल आज त यहाँ त के कहाँ
त्यहाँ के
एन्टेना जस्तो।
चन्द्रगिरी, चन्द्रगिरी,
त्यही त हो केबल कार भनेको। अँ ऊ चन्द्रगिरी तलै रहेछ त। ए लोकेसनै त्यही भएर तल देखाएको थियो रिन्छन् हो कि नै? त्यही हो कि दाइ, थाहा थिएन?
चन्द्रगिरी जान्ने यार।
चन्द्रगिरी भनेको चाहिँ त्यो हो खास सिँढी।
त्यही हो कि चन्द्रगिरी भनेको?
ल
त्यही हो माथिको। यहाँबाट पनि पुगिन्छ, पुग्न त सर्टकट, यताबाट छ त बाटो ठाडै।
जाऊँ न दाइ, त्यहाँ चिप्लेटी खेल्नु।
चिप्लोटी खेल, यताबाट खेल।
जिस्केको।
चिप्लोटी खेल्ने दाइ।
अर्को
ल दाइ प्लिज यहाँ आएपछि एकचोटि हल्का चिप्लोटी खेले जस्तो।
होइन, मैले खेल्दैन,
रिन्छनजी you want ट्राई?
म पनि खेल्दिनँ दाइ, म तल हुन्छ, तपाईँ खेल्नुहुन्छ।
दिनु म खेल्छु ल। यत्तिकै यत्तिकै रेकर्ड छ।
हुन्छ हुन्छ
रिजल दाइ र म खेल्नुपर्छ
म खेल्दैन।
ल हुन्छ।
सिधा है, टक्क नदी नदी आउँ। कपडा त फोहोर होला जस्तो छ त रिन्छनजी। चिप्लोटी त होइन यार। ओहो चिप्लोटी त यो चिप्लोटी त होइन, टाइलको होइन, टाइलको बनाएको रहेछ।
अरे हो, अरे हो,
आउनु न, आउनु न।
अरे हो,
You wanna try?
मेरो जुत्ता चिप्लिने खाले छ नि अब दाइ, मेरोले त चिप्लिनु लाग्छ तपाईँहरूले।
जुत्ता चिप्लो हुन्छ खेल्नु न। सर
जुत्तामै लड्दा हुने,
माथि जानु न, माथि माथिबाट आउनु न।
लड्यो भने चाहिँ दाइ त्यो चाहिँ प्रब्लम होइन ल।
होइन जुत्ता चाहिँ चिप्लो हुनु पर्दो रहेछ।
खासै त्यस्तो स्लिपरी रहेन चाहिँ यो टाइल साइलको चाहिँ के के बनाएर चाहिँ यतातिर यो एरिया चाहिँ पुरै छ, त्यता नि छ, यता नि छ। त्यो स्केटिङ गरे जस्तो अझ होइन। चलो चलो चलते है दाइ, एकछिन यता कतै बस्नु न रिजल दाइ, कतै बसिदिउँ न। त्यही बसेर एकछिन हल्का मजामा भएर रिजल दाइ यसो भिडियो सिडियो। हजुर के यहाँ बस्ने?
कहाँ बस्ने? के म यहाँ बस्छु?
ऊ त्यहाँ भरेमा जाऊँ
हुन्छ।
माथिबाट दाइ। अनि दाइको भिडियो सिडियो गर्नु छ अब दाइ ठाउँ यतै। अब पहिले यहाँ तपाईँको हल्का क्लिपहरू लिनुपर्छ दाइ एकछिन ट्याक लाएर। ओहो के को रुख यस्तो आम्मामा गाई है, कस्तो शान्त के ठाउँ हेर्नु नि त होइन, हो कि नै
त्यही हो नि,
हो हो
हो कि नै
हो नि, हो नि, हो नि।
एकदम एकदम।
है? आम्मामा कता त्यहाँ त्यही जाने हुन्छ। मान्छेहरू रहने रहेछ खास, कस्तो यो डरलाग्दो ठाउँ के दाइ हँदै आर्यघाट झैँ छ त होइन।
त्यहाँ हो नि, त्यही भने त्यहाँ जलाउने साइडमा अनि त्यस्तो खाले नि छ।
उता हेरौँ न त्यहाँ त्यस्तै हाले के
यो चाहिँ पिकनिक खाने ठाउँ हो क्या,
होइन। फेरि यो टोइलेट फेरि जहाँ पनि टोइलेट छ फेरि, टोइलेटको सुविधा पनि टन्नै रहेछ फेरि हँदै।
पिकनिक खाने ठाउँ हो कि यो।
पिकनिक खाने ठाउँ छ। यो आगो बाल्नु कारण चाहिँ के त फेरि यस्तो?
यो चाहिँ अब यो चाहिँ फोहोर मैलाहरू जलाएको।
ओहो के खस्यो यो? थैत हड्डी रहेछ, हड्डी।
के रहेछ?
बब्बाल छ गाइस, ठाउँ एकदम रमाइलो छ। सो अहिले भोलि चाहिँ अझै राम्रोसँग निस्केको छैन, अहिले एकछिनमा चिया खाएपछि अझै निस्किला भन्ने डर छ। कहाँ दाइ आउनु त होइन, उता माथि नजाऊँ है एकछिन, अहिले उताबाट सरेर माथि जाउँला। ल हेर्नु गाइस उहाँसम्म छ कि एरिया। ल हेर्नुहोस् न यो पार्कमा यस्तो बवाल देख्न सक्नुहुन्छ है। त्यहाँबाट आएको अझै हामी उता राउन्ड नै लगाएको छैनौँ हामीले, उता नि गएको छैनौँ भने त हामी उता नि जानुपर्छ सर है। यसरी
ल एक ग्लास यहाँ अब
चिया तपाईँ नखाँदा चिया ल गाइस हाम्रो चाहिँ चिया यो चाहिँ अब अहिले एकछिनमा ल ट्याक्क एकछिन हामी यहाँ फ्रेस फ्रेस।
म नखाने भयो।
कति बजी त हामी ठ्याक्क फाइनली कति बजी आइयो अहिले दाइ? Time exactly you know exactly
finally exactly time चाहिँ एक्ज्याक्ट कति भयो भने what time is it now? Is it 3:41?
what time? 3 4 4 1 ए भनेपछि 3:41 भनेपछि हामी कति बजी हिँडेको रे त्यहाँबाट?
Yes, 41.
हामी चाहिँ
I think 2 o'clock.
2 o'clock हो। भनेपछि लगभग कति घन्टा परिन्छ नि? धेरै
खै कति घन्टा भयो?
झन् झन् 2 o'clock भनेपछि 2 3 भनेपछि 3 घन्टै भनौँ न।
ठाउँ राम्रो त राम्रो छ दाइ अझै।
ल खानु नि खानु।
ल गाइस ल एकछिनपछि ट्याक्क हामी भेट्नेछौँ, हेर्दै गर्नु ल के कसो हुन्छ। एकछिन हामी हल्का यहाँ फ्रेस फ्रेस हुन्छौँ अनि हल्का रिजल्ट दाइको नि हल्का भिडियो बनाउनु छ आज, सो हेर्दै गरौँ है त गाइस।
ल म टोइलेट गएर आउँछु, टोइलेट गएर आउँछु है। होइन होइन
ल रिङ्गेनजी के भन्नु छ?
एकदम पार्क त लास्ट ठुलो रहेछ है दाइ, वाइल्डै ठुलो रहेछ, एकदम शान्त रहेछ, राम्रो रहेछ दाइ।
राम्रो छ है एकदम। अझै हामी उता नि हेर्दैछौँ, उतातिर अझै घुम्छौँ हामी।
हुन्छ,
सो त्यहाँ स्याहाँ घुमेर चाहिँ न त यताबाट नि छ होला जस्तो लाग्छ बाटो चाहिँ, हेरौँ।
राम्रा नि सबै घुमघाम गरेर
ए न त छ त रिन्सनजी, हेर्नु न यहाँ भर्याङ छ त, यहाँबाट जाने हेर्नु न है।
पनि छ त्यही भएर।
नत्र हामी हेरौँ उताबाट उता पनि जान्छौँ।
हुन्छ हुन्छ।
तर पिकनिक स्पोटको लागि त बेस्ट रहेछ यो एरिया चाहिँ रिन्सनजी, हो कि नै?
स्पटको लागि बेस्ट रहेछ।
बेस्ट छ, तर मेन त पिकनिक स्पोट जस्तोको लागि नै होला यो ठाउँ चाहिँ खास है, दामी लाग्यो।
त्यसकै लागि बनाएको जस्तै छ क्या। हो नि,
ल गाइज हामी एकछिनमा चिलसिल गर्छौँ। सो ट्याक्क लाएर अहिले एकछिनमा भेटौँला के कस्तो हुन्छ है त। ओके ल गाइस फाइनली हामी एकछिन बसिसकेको छौँ च्याक्क लाएर। सो दायो चट्ट रमझम सबै चिया खाएर निस्किसकेको छौँ। सो एकदम अब चाहिँ निस्किनु लाग्यो। एकछिनमा उता साइडतिर घुमौँ भनेर चाहिँ यहाँ माथिबाट चाहिँ खासै बाटो चाहिँ मलाई अलि मेसो पाएन मैले चाहिँ है, किनभने भर्याङ दाइ यताबाट जाने हो न त
होइन होइन, त्यो ठाउँ छैन कि
हुन्छ यताबाट च्याट्ट गाइस। तर यहाँ चाहिँ एकदम सकभर बाहिरबाट चाहिँ खानाहरू यताउता त्यो चिप्स चिप्सहरू नहेर्नु, भित्रै एकदम सस्तो पनि रहेछ, त्यस्तो खासै के यता महँगो पनि छैन होइन, महँगो पनि छैन, एकदम सस्तो छ।
छैन।
सो भित्रबाट तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ ठ्याक्क हाम्रो लोकेसन चाहिँ कि लास्टमा भन्ने हो त यो शब्द चाहिँ रिजल दाइ भनिदिनु आज हल्का तपाईँको के विचारहरू, मतलब अब सधैँ हामी त काम गरेर हुन्छौँ नि त, अब अफिसमा काम गरेर हुन्छौँ, अनि एकाक्सी चाहिँ यस्तो हामी बाहिर आउँदाखेरि चाहिँ तपाईँलाई मतलब अनुभव भित्र बाहिर कस्तो मतलब भन्नु न एउटा।
चेकपोस्टको। हजुर, आज चाहिँ धेरै पछि यसै घुम्न आउँदा मलाई खुसी लागिरहेको छ। हप्तामा यसो एक दुईचोटि आउनलाई यो ठाउँ चाहिँ एकदम एकदम गुड छ। अब एक दिन हामी अर्को हप्ता सायद यो के गुम्बा रे, जामाचौर गुम्बा जाने प्लानिङमा छ।
जामाचो गुम्बा आज जाने भनेको त्यही थियो, तर अब सोच हामी रिङसनजीको अब ऊ छ अब के भनिदिउँ रिङसनजी खुट्टा।
यसो
भने पनि हुन्छ, नभने पनि हुन्छ।
भाइहरूसँग यसो हिँड्ने एकदम मलाई खुसी लागिरहेको छ।
हजुर तर रिङ्से हाम्रो ग्रुपमा दाई पनि चाहिन्छ क्या, हो कि नै?
हो नि।
दाई नै चाहिनुहुन्छ नि, किनभने हाम्रो जल्दो बल्दो दाइले अब ट्याक्क अब हाम्रो दाइ कि ट्याक्क हेर्दा नि टटाक ओ अब त मार्छ मान्छे त खसी काट्छ क्या मान्छे भन्ने हुन्छ नि, हो कि नै भन्नु त। तपाईँले यहाँको लागेको बेस्ट चाहिँ अहिलेसम्म यहाँ यति घुमेकोमा चाहिँ तपाईँले चाहिँ बेस्ट लागेको चाहिँ
बेस्ट चाहिँ मलाई त तल त्यो हाम्रो मूर्ति छ नि, सुरु गेटबाट छिर्ने बित्तिकै त्यो चाहिँ मलाई अब म्युजिक भिडियो बनाउनु तल।
मूर्ति त्यो सुरुमै गेटबाट छिर्ने बित्तिकै अघि मैले भ्लग गराएको थिएँ त्यो हेर्नु होला। ओके, हल्का सानो सानो पढ्न जस्तो लाग्यो कि मलाई जहाँसम्म चाहिँ। हेरौँ अब उतातिर साइडतिर जान्छौँ हामी चाहिँ। सो एकजना चाहिँ पिकनिकहरू भइरहेको छ, देख्न सक्नुहुन्छ पुरा माहौल यस्तो छ। सो आज हामी रिङ्से अब रिजल्ट लागेको कहाँ उ गर्नु छ। सो एकछिनपछि तपाईँहरूलाई देखाउनु छ के कसो हुन्छ होइन। नानीहरू अघि उता बाहिर थिए, नानीहरू चाहिँ आइसकेको छन् भित्र। यहीँबाट छिरै हुँदो रहेछ नि, यहीँ नजिक भएको मान्छेलाई त यहीँ त हेर्नु न बार सर यताउता होइन।
फेरि भरे चेकिङ पऱ्यो भने अनि खतरा हुन्छ नि,
चेकिङ पऱ्यो भने चाहिँ अलिक खतरा हुन्छ फेरि। ए हुन नि हुन्छ नि त यहाँ टिकट काट्ने काउन्टरहरूको चाहिँ त्यो है
चेकिङ हुन्छ नि।
हुन्छ होला नि हुन त। दामी छ गाई होइन एकदम। जस्तो अब म बुटवलतिरको फुलबारी झैँ भने फेरि पनि यस्तो रमाइलो छ। यस्तो चाहिँ त्यो चाहिँ अहिले मैले बुझेन, त्यो चाहिँ के हो कालो कालो चाहिँ, त्यो चाहिँ मैले अलिक बुझ्न सकेन।
अहिले मान्छेहरू बस्ने हो कि त
कहाँ त्यो कालो कालो गर्दै त्यो
होइन, त्यहाँ चुलो राख्ने हो
ल गाइस यस्तो छ है। ट्याक्क हामी फर्किँदैछौँ, हामी उता साइड जान्छौँ होला। रिजल्ट त कहाँ यहाँबाट गर्ने कि उता पारिबाट गर्ने हामी भने?
त, अघिको भित्र जाने हो क्या,
उतातिर जाऊँ है।
अघि त्यो भित्र गएको थियौँ नि हामी।
अँ एक त के लगाएर जाऊँ दाइ, एउटा केही होइन होइन अहिले चाहिन्छ नि।
हो त्यहाँ के नलान्छ होइन
रुक्नु रिन्जेजी खै समात्नु त, म ऊ एउटा चिप्स कुरकुरे किन्छु होला। ए यताबाट जाऊँ दाइ, दाइ यताबाट सिधा सिधै।
माथि माथि के छैन
होइन त्यहाँबाट उता राउन्ड लाउने, त्यहाँबाट एकैचोटि निस्क्यो होला गेटबाट। हाम्रो रिजल्ट दाइको हल्का भिडियो सुटिङ गर्नु छ आज चाहिँ। गीत त्यही होइन दाइ, अस्ति तपाईँले एकचोटि पोज हाल्नु भएको थियो नि फोटोको लागि, त्यही गीतमा गरौँ क्या है।
हो त्यो गीतमा म्युजिक भिडियो टक्क
त्यसमा त गरेको थिएन है हामीले त भिडियो त खासै बनाएको थिएन होइन दाइ।
होइन, त्यो त पोज मात्रै गरेको नि त हामी त।
त्यो दामी यतातिर आम्मामा हेर्नु न कस्तो गाइस पुरा पिस एन्ड नेचुरल छ क्या गाइस होइन दाइ।
मलाई चाहिँ नेचुरल नै मनपर्छ क्या, मलाई चाहिँ नेचुरल सबै कुरो, मलाई फिजिकल गर्दा नेचुरल
अँ यस्तो बेला क्या दामी आएको दाइ। अँ अँ
नेचुरल फिजिकल सबै मलाई चाहिँ मनपर्ने भनेको नेचुरल हो एकदम।
अँ नेचुरल एकदम होइन, एकदम नेचुरल मनपर्छ हामी नि। सो नेचुरल हुनुपर्छ, किन भन्दाखेरि चाहिँ यो मलाई किन कस्तो लाग्छ भन्दा हामीलाई चाहिँ होइन दाइहरूको हाम्रो एउटा सोच हो क्या, ट्याक्क अब जस्तो अब धेरै झ्याउ झ्याउ कता जाने दाइ, यता जाऊँ क्या सर निस्किौँ ल।
माथि होइन ल, छैन कि त्यस्तो होइन
हँ यता तलबाट जाने है त, गरौँ न त एकछिन हल्का तपाईँको के यतातिर हल्का यताबाट आएको कि कसो?
कहाँ यहाँ गर्ने, यहाँ गर्ने हो र है,
अँ यहाँबाट हिँडेको कता
त्यो प्लास्टिक सास्टिक नभएको ठाउँमा।
हल्का दाइको सानो म्युजिक भिडियो गर्दैछौँ हामीले चाहिँ सुट पनि।
अब अलिकति
के दाइ?
त्यो म्युजिक भिडियो गर्दा चाहिँ यस्तो प्लास्टिकहरू अनि यो अलिक थोत्रो थोत्रो यसो यस्तो चाहिँ भूत घर जस्तो नदेखाउने क्या, भूत घर जस्तो नदेखाउने क्या, अलिक टक्क अनि नेचुरल के, टक्क जङ्गल जङ्गल भएको अलि राम्रो सिन भएको टक्क सरर भयो भने दामी हुन्छ क्या।
अँ त्यो चाहिँ हो एकदम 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 हो दाइ। अँ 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 त्यो चाहिँ हो दाइ। यसो गरौँ न त, उहाँ बिचबाट गर्ने कि दाइ के के गर्ने?
यो बिचमा यो त्यो डाँडातिर होइन अलिक
अँ यहाँबाट अँ त्यताबाट गरौँ। उता त होइन होला, उता बार लाहा होइन,
बाहिर लाग्ने के होइन,
बार लाहा उता त खासै
थोत्रो घर नदेखिन गरेर प्लास्टिक सिस्टिक नदेखिन गरेर अलिकति के नेचुरल टक्क सिनहरू के टक्क देख्ने हो भने बल्ल अनि मान्छेले चाहिँ मन पराउँछ क्या भिडियो।
हुन्छ।
उता नि रहेछ त,
ओ होइन त्यो जाने कि उता गएको छैन, यताबाट छ त बाटो त्यहाँ ऊ हेर्नु न गाइस उता पारिपट्टि पनि रहेछ।
अरे हामी गएकै छैन।
यसो गरौँ पहिला यहाँ हिँडेको गरौँ न दाइ, यतातिर हिँडेको क्या यसो सर यतातिर हो कि रिङचेनजी?
ल हिँडौँ ल, कहाँ होइन यहाँतिर
यतातिर हल्का दाइको सुट के कि तपाईँको सुट गर्ने तपाईँ रिङचेन कता
हो नि, यहाँ के हो, यहाँ हिँड्यो, यहाँतिर हिँडेको
कता तपाईँ कताबाट आउनुहुन्छ?
कताबाट आउनु ठिक हुन्छ
कताबाट ठिक आउला अहिले डाइरेक्सन ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ?
होइन? क्यामेरा चाहिँ कहाँबाट आउँदा सजिलो हो?
तपाईँ आएको चाहिँ उताबाट हुन्छ। तपाईँ आएको चाहिँ यताबाट हुन्छ है दाइ। ल ल गाइस एकछिन है म दाइको हल्का भिडियो गर्दैछु, एकछिनपछि भेटौँ है तपाईँलाई।
चस्मा लाउनु कि नलाउनु?
हजुर चस्मा लाउनु दाइ, चस्मा लाउनु, ट्याक्क चस्मा लाउनु।
चस्मा लाउनु कि नलाउनु? ल कहाँसम्म हिँड्यो, कहाँसम्म हिँडेको?
खै यो हल्का बटन यसो गर्नु, हँ अलिक बटन लाउनु न ट्याक्क लाएर आनन्द।
यो बटन पुरा लाउनु
हो अलि माथि माथि चट्ट यो अहिले त उ त्यो नारा देखियो दाइ।
पक्कै।
हामी दाइ करा छन् नि।
नाला त अब अहिले भर्खर खोलेको।
आया हजुर लाउनु ल। रिङ्सेनजी रमाइलो भइरह नि, आनन्द भइरह नि। रिङ्सेनजीले चिया र पाउरोटी हामीले रमाइलो खाइयो है। के दाइ? ल
कहाँबाट यताबाट आउने, कहाँसम्म आउनु पर्छ?
यसो गरौँ दाइ, म ब्याकग्राउन्ड हेर्छु है सर। हो यहाँबाट यसो सर बिस्तारै तपाईँ आउने होइन, म यसो यसो पछाडि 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 हुँदै आउँछु। अनि तपाईँको ठ्याक्क सर तपाईँ बिस्तारै बिस्तारै आउनु, त्यसपछि एक्सन काट भनेपछि
तपाईँले स्टार्ट भन्नु न।
हुन्छ, म स्टार्ट भन्छु। ल लगाइदिएपछि म चाहिँ क्याचो कुचो पारिदिनु त यस्तोमा लगाइसकेपछि चाहिँ ठ्याक्क म ज्याकेट यता राख्नु लाग्छु। सो रिजल दाईको हल्का यहाँ टेक सेक भइसकेको छ, रिजल दाई उहाँ पुगिसक्नु भयो। अब हामी चाहिँ हल्का त्यहाँ उज्यालोमा गर्ने भन्ने भइरहेको छ। रिजल दाई हाम्रो चाहिँ हल्का यतातिर गरिदिँदो रहेछ होला र,
हुन्छ, सायद हुनु पनि सक्छ, नहुनु पनि सक्छ है त। ट्राई चाहिँ गरिदिएको छु।
हुन्छ ठिक छ होइन, यता पातलो गरिदिनु त, पातलो भएको छैन, ठिक छ होइन।
हुन्छ, ठिक छ, ठिक छ।
ल जाउँ जाउँ। ल गाइस फाइनली अहिले हामी चाहिँ यताउता घुम्दैछौँ है। सो उतातिर पनि जाऊँ, अनि दाईको भर्खरै यताउता टेकसेक भइसकेको छ। सो अहिले चाहिँ हल्का गर्मी भएको जस्तो भयो कि, त्यही भएर चाहिँ चिया खाइदिएको तातो तातो। ओहो दाइ दाइ हेर्नु न जरायो।
खै खै जरायो, खै
उता रुखमा हेर्नु नि त्यहाँ, देख्नुभयो?
र होइन होला त्यो कुकुर हो।
होइन रहेछ कुकुर रहेछ।
फेरि भने कहाँ जरायो क्या त यार कुकुरलाई।
दाइ हामी एक दिन ट्रेकिङ जानुपर्छ रिन्चेनजी, एक दिन अब हामी ट्रेकिङको सुरु हुन्छ, अब हाम्रो कन्टेन्ट आउँछ।
हुन्छ,
रिजल दाइ यता बोबाल आएको छ रिजल दाइ, अलि उता जाऊँ अगाडितिर।
ल भाइ यता छ नि है, यहाँबाट म माथि आउँछु, तपाईँ यहाँबाट अगाडि जानु ल।
अँ अँ म कहाँबाट आऊँ?
तपाईँ यहाँ आउनु,
होइन तपाईँ कता बस्नुहुन्छ र यतातिर?
तपाईँ पछाडि पछाडि जानु, म यहाँ माथि आउँछु।
ए हुन्छ रुक्नु है।
दामी यो पुरानो सिन दामी
हो यहाँ बबाल आएको छ दाइ कसम। ल जाउँ। लगायत भर्खर चाहिँ सुटिङ भइसक्यो। रिजल दाइ कस्तो छ सुटिङको आज माहौल चाहिँ?
एकदम एक्सलेन्ट।
एकदम अनि तपाईँलाई कस्तो भइरहेको छ आजको यो दिनहरू?
एकदम एकदम दामी भयो त, घुम्यो होइन, रमाइलो गऱ्यो, ठिक छ, एकदम राम्रो भयो।
अँ अँ ओके, सो एकदम बबाल लागिरहेको छ। सो जाऊँ हामी है उतातिर जाऊँ एकछिन है। ल गाइस एकदम रमाइलो भइरहेको छ होइन। सो दामी भयो आज सुटिङ पनि हल्का कम्प्लिट भइसकेको छ, एकदम दामी भइरहेछ है। सो यहाँ चाहिँ एकदम बबाल छ ठाउँहरू देख्न सक्नुहुन्छ, पुरा यो एरिया यतातिर रहेछ, थाहा थिएन होइन, पुरा अब पहिलोचोटि आएको हो नि त हामी चाहिँ। सो हल्का तपाईँहरूलाई एक्सप्लोरहरू पुरा राम्रोसँग देखाऊँ भनेर चाहिँ सो हल्का रिजल दाई म रिन्चेनजी साट्टा घुम्दै फिर्दै यसो हल्का तपाईँहरूलाई एक्सप्लोर गराउनु छ। ठाउँ चाहिँ एकदम बबाल छ, ठाउँ चाहिँ बबाल लाग्यो मलाई चाहिँ होइन। सो दामी छ, रुखहरू देख्न सक्नुहुन्छ, बबाल छ। सो हामी चाहिँ यहाँ प्रतीक्षालयमा धेरै जस्तो यस्तो प्रतीक्षालयहरू चाहिँ धेरै हुँदो रहेछ यतातिर चाहिँ। सो एकदम रमाइलो भइरहेछ दाइ, हल्का अब एकछिन ट्याक्क होइन रमाइलो भइरहेछ, दाइहरू इन्जोय गर्नु भएको छ। यतै बसौँ है एकछिन, यतै बसौँ, यतै बसौँ। कस्तो रिन्चेनजी आर्य घाट जाइन्छ,
न क्या आर्य घाट जस्तो शमशान घाट जस्तै छ क्या यार, तर्साउने हो कि के त?
टर्सन दिने हो कि? ल यतै बसौँ, आउनु रिन्चेन दाइ आउनु। ओहो टेक्न मिल्छ कि मिल्दैन?
मिल्छ मैले
मैले त टेकेँ है गाइस। आउनु यतै बसौँ, मार्ला फेरि गाली त गर्ने कसले।
गर्दैन त।
किन उता गएको त यहाँ बसेर नि?
ए हुन्छ यता आउनु। ए कता यता? ल गाइस एकदम रमाइलो भयो आजको होइन, एकदम रमाइलो भइरहेछ। सो अब चाहिँ हामी त्यहाँ लास्ट थम्नेलको लागि फोटोसोटो खिच्छौँ अनि आजको भ्लग तपाईँहरूलाई लास्टमा भन्नेछौँ के कस्तो आजको अनुभवहरू रिजल दाईले रिन्चेनजीले भन्नुहुन्छ, हल्का आइ दिदीले भन्नुहुन्छ। सो एकदम रमाइलो गर्नेछौँ। ल एकछिन चाहिँ एकदम चाहिँ हरियाली छ, सो दामी छ आजको आइतबारको दिन चाहिँ, सो दामी छ, सही हो। ल गाइस कराटे भइरहेछ है गाइस, धेरै चाहिँ पुरा कराटे नै हुँदो रहेछ यार यतातिर चाहिँ।
कराते।
जाऊँ है रिन्चेनजी,
जाऊँ है,
अब एकचोटि दाइ त्यो मूर्तितिर यसो फोटोसोटो खिचाम, फोटो खिचेर जाऊँ। अघि फोटो खिच्नै पाएन नि त है।
फोटो भ्लगमा छ त।
भ्लगमा त छ अहिले राम्रोसँग कि, अघि त घाम आएको थियो नि त हल्का त्यहाँ चाहिँ यसो हामी तिनजनाको एउटालाई भन्छु ल यसो फोटो खिचौँला क्या त्यहाँनिर। ल गाइस फाइनली आजको दिन बित्यो, रमाइलो भयो एकदम दाइहरूसँग रिन्चेनजीसँग।
अनि वाइट वाइन खाँदै, वाइट वाइन पनि उहाँहरूको चाहिँ वाइट वाइन पनि व्यवस्था थियो, उहाँहरू चाहिँ वाइट वाइन पिउँदै हाम्रो रमाइलो भइरहेछ।
वाइट वान गर्दै रमाइलो एकदम भइरहेछ।
म चाहिँ आज नखानै पर्यो आएर चाहिँ।
अँ चाहिँ खानु भएन, केही छैन। अब फेरि अर्को आइतबार हामीले के विचार गर्छौँ भन्दाखेरि अब आइतबार चाहिँ हाम्रो धेरै जस्तो छुट्टी हुन्छ, अब धेरै जस्तो त्यति बेला चाहिँ हामी यसो नयाँ नयाँ ठाउँहरू चाहिँ घुमौँ न, यसो नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरौँ न भनेर चाहिँ हामी सोचिरहेछौँ। सो त्यो ठाउँ चाहिँ हामी एकछिन जानु पर्ला भनिरहेको छौँ यार। त्यो एकचोटि फोटो चाहिँ एकचोटि राम्रोसँग खिच्नु पर्ला क्या हो या, फोटो खिच्नु पर्यो हो भनेर यताबाट जानु पर्यो। दाइ यताबाट आउनु, हल्का उ त्यो फोटो सोटो खिचेर झन् ऊ त्यो क्यामेराम्यान होला त्यो, ऊ त्यो नि दाइ भाइ हो कि भाइ होला। रिन्जनजी आउनु। रिन्जनजी खुट्टा ऊ भएको क्या। अझ मेन त मलाई त्यहाँ खिच्न मन लागेको दाइ, त्यो मूर्ति भएको ठाउँमा छ अझ त्यहाँ गएर मिल्ला।
जाने नि त।
सो दामी छ, त्यो रमाइलो भइरहेछ गाइज है। आजको चाहिँ हल्का ट्याक्क ट्याक्क है
हेलो गाइस,
सक्यो आजको भ्लग चाहिँ है।
यहाँ जाने
हजुर
यहाँ जाने
तपाईँ गएको दाइ राम्रो? अँ त्यो एकचोटि गएको चाहिँ खिच्नु पर्ला दाइ। अँ सर र तपाईँ माथि जानुहोस् त, म ट्याक्क त्यहाँबाट आएको खिच्छु।
होइन, जाने गरी पनि खिच्नु न है।
हुन्छ रुक्नु एकछिन, म उ गर्छु लगाइ एकछिन पछि। हामी चाहिँ मूर्ति अघिको राम्रोसँग देखाउनु पाएन, अघि घामको रोशनी आएर रुक्ने त यो होइन, यो हल्का यसको मूर्ति राम्रोसँग देखाएको थिएन कि अघि।
तल जानु होइन कि तलै बस्नु नि तपाईँ।
यो है, यो बाजे है हामी आएको चाहिँ आज त्रिभुवन पार्क भन्छ क्या यो कस्तो अब के हो खै थाहा होइन। ल ल गाइस हामी चाहिँ लाग्यो है, अब चाहिँ हामी चाहिँ लाग्यो हल्का भ्लग। ल भ्लग स्लग चाहिँ भो आज गाइस है, भ्लग स्लग भो। अब के कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु। कता कता यता प्लिज तपाईँहरू। ल गाइस यस्तो छ, पानी चाहिँ भर्खरै अब हाल्दै हाल्दै होला क्या, यहाँबाट फुर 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 उफ्राउने होला। ल गाइस त्यति नै हो आजको पार्क, यो गोलो सोलो राउन्ड सबै घुम्यो। अनि ठाउँ चाहिँ यस्तो छ, गेट यहाँबाट है। अनि ठ्याक्क सुरुमा आउनुभन्दा गेट चाहिँ त्यहाँ ठ्याक्क त्यहाँ हुन्छ, यहाँबाट यता आइनु भयो, यताबाट यता गयो नि भयो, यताबाट यता गयो नि भयो, गोलो राउन्ड छ क्या। सो आनन्द घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यो ठाउँ चाहिँ एकदम थानकोट चेकपोस्ट चन्द्रगिरी भन्दा यता अलि अगाडि, चन्द्रगिरी अलिक 5-10 मिनट है, 5-10 मिनटपछि चाहिँ आउँछ यो ठाउँ। सो आजको रमाइलो गऱ्यो, रोमनिया गऱ्यो, ठाउँ एकदम बब्बाल लाग्यो। सो त्यही हो है त गाइस। ल मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् अर्को भ्लगमा छिटै भेट्नेछौँ। के कस्तो लाग्यो भ्लगलाई माया दिनु होला है त गाइस। बाई गाइस, हामी बिदा भयो। गेट चाहिँ यही हो, सुरुको एन्ट्री चाहिँ माथि यस्तो यस्तो छ, टिकट काउन्टर यहाँ छ है, काट्न सक्नुहुन्छ। गेट यहाँबाट छ, यताबाट जाने हो सर र माथि। ल अब चाहिँ हामी गाडी कुर्छौँ, रोड पारी जानुपर्छ। यस्तो रोड छ यहाँ, यस्तो छ, उता नजाने, यताबाट यता आउने, यहाँबाट ट्याक्क यहाँ। के दाइ? ल गाइस